एमालेको नाराबाजी बीच दौडिएरै रोस्टरमा पुगे अर्थमन्त्री जनार्दन शर्मा। सभामुखले पार्टी फुटाउन पाइँदैन भन्दै नारा लगाउँदै एमाले गर्यो संसद अवरुद्ध भीषण झडप। एमालेको विरोधमा समाजवादी सांसदको प्रतिरोधको प्रयास, केपी शर्मा ओलीले दिए खतरनाक निर्देशन। एमाले सांसदको अवरोधपछि 15 मिनेटका लागि सांसद बैठक स्थगित। बैठक सुरु भएसँगै एमाले सांसदले सांसदमा गरे निकै ठुलो हंगामा। राष्ट्रिय सहमति नभई कुनै पनि हालतमा एमसीसी पास हुनै दिँदैनौँ पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री शेरबहादुर देउबा र एमसीसी उपाध्यक्ष बीच भेटवार्ता हुने, एमसीसी पास गराउन रणनीति खेल्ने तयारी। एकाएक शेरबहादुर देउबा निस्के गद्दार। एमसीसीले देउबा र प्रचण्डबीच दूरी बढाउँदै एमसीसी पास गराएरै छोड्ने देउबाको चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउबाले बोलाए मन्त्रीपरिषदको बैठक, त्यसअघि सत्तारूढ दलका शीर्ष नेताहरू बैठक बस्ने। पुष्पकमल दाहाल प्रचण्डको एमसीसी टोलीलाई जवाब, दलहरूबीच सहमति नभई र नेपाली जनताहरूको हितमा नभए एमसीसी कुनै हालतमा अगाडि नबढ्ने चेतावनी। प्रदेश नम्बर 1 का मुख्यमन्त्री आचार्य विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी। र माधव कुमार नेपाल पक्षका सांसदहरूलाई आक्रमण गर्न खोजेपछि एमाले सांसद र मर्यादा पालक बीचको घम्साघम्सीमा टेबल नै भाँचियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालका सांसदहरूबीच घम्साघम्सी भएको छ भने कैयौं नेताहरू घाइते भएको समेत आकलन गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद अवरोध गर्दै नाराबाजी गरिरहँदा नेकपा एकीकृत समाजवादीका सांसदहरूले प्रतिरोधको प्रयास गरेसँगै खतरनाक झडपको स्थिति सिर्जना भएको बताइएको छ। प्रतिनिधि सभाको नवौं अधिवेशन अन्तर्गत दोस्रो दिन शुक्रबार बैठक सुरु हुने बित्तिकै एमाले सांसदले आफ्नो ठाउँबाट उठेर नाराबाजी सुरु गरेका थिए। सांसदीय मर्यादा कायम गरेर दल विभाजन गर्न पाइँदैन, एमाले सांसदहरूले नाराबाजी गरिरहँदा एमाले नै विभाजन गरेर बनेको एकीकृत समाजवादीका सांसदहरूले प्रतिरोधको प्रयास गरेसँगै खतरनाक झडपको स्थिति सिर्जना पैदा भएको हो। एकीकृत समाजवादीका सांसदहरूले नाराबाजीप्रति विरोध जनाउँदै आफू बसेकै ठाउँबाट टेबल ठ्यापठ्याप पारेसँगै टेबल भाँचिएको छ। समाजवादीका सांसदहरू रामकुमारी झाँक्रीले आफू बसेकै स्थानबाट सांसदहरूको हत्यारा मुर्दाबाद भन्दै नारा लगाएका थिएन, तर एमालेको ठूलो विरोधका अगाडि त्यो प्रभावकारी रूपमा सम्प्रेषण भएन भने एकीकृत समाजवादीका केही सांसदले बैठकमा बोल्नका लागि उठेर समेत समय मागेका थिए, तर एमाले सांसदहरूले नाराबाजी कायम राखेपछि सभामुख अग्निप्रसाद सापकोटाले बैठक 15 दिनका लागि स्थगित गरेको, 15 मिनेटका लागि स्थगित गरेको घोषणा गरेका छन्। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद तथा मर्यादा पालकहरूबीच संसद भवनमा भएको घम्साघम्सी र झडपमा सत्तापक्षको पहिलो लहरले टेबुल नै भाँचिदिएको छ। एमालेका सांसदहरूको नाराबाजीका कारण पहिलो बैठक 15 मिनेटका लागि स्थगित भएका थियो। सभामुख अग्निप्रसाद सापकोटाले दोस्रो बैठक सुरु हुन साथ अर्थमन्त्री जनार्दन शर्मालाई आर्थिक अध्यादेश टेबुल गर्न समय दिएका थिए। त्यस समयमा एमालेका सांसद र मर्यादा पालकहरूबीच घम्साघम्सी सुरु भएको हो। पहिलो लहरमा कांग्रेसका महामन्त्री शासक कोइराला, प्रकाशमान सिंह र सीतादेवी यादव रहेका थिए। घम्साघम्सीमा कांग्रेसका सांसदहरूलाई जोगाउन दिलेन्द्र प्रसाद बडु र देवप्रकाश तिमल्सिनामा अगाडि गएका थिए। टेबुल भाँचिएपछि कोइराला, सिंह र यादव बीचको लहरमा बस्न गएका हुन्। दर्शकबिन, अन्तत सांसद भवनभित्रै निकै खतरनाक झडप यति बेला भइरहेको अवस्था रहेको छ। कैयौं नेता घाइते भएको समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको बैठक आज पनि अवरोध गरेको हो। एमाले सांसदले बैठकमा अवरोध गरेपछि सुरुमा 15 मिनेटका लागि स्थगित सांसद बैठक फेरि पनि एमालेको अवरोधका कारण अगाडि बढ्न नसकेको अवस्था रहेको छ। प्रतिनिधि सभा सांसदीय मर्यादा कायम गर्नुपर्ने माग राख्दै नेकपा एमाले सांसद बैठक अवरोध गरेको हो। नेकपा एमालेका सबै सांसद उठेर रोस्टम घेर्न पुगेपछि सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठक नै स्थगित गरेका थिए भने नेकपा एमालेका सांसदहरूको आजको प्रतिनिधि सभा बैठक स्थगित गर्दा फरक फरक माहौल देखिएको थियो। सांसद बैठक अवरोध गर्दा एमालेका 3 सांसद चाहिँ छेउमा बसेका थिए भने पूर्व गृहमन्त्री समेत रहेका खगराज अधिकारी, घनश्याम भूषाल र सुभाष चन्द्र नेमाङ प्रतिनिधि सभामा भएको संसद अवरोधमा छेउमा बसेका थिए। एमालेका दुई सांसद गोकुल प्रसाद बास्कोटा र महेश बस्नेत चाहिँ संसद अवरोधमा एमाले सांसदहरू नजिक रहेर नाराबाजीमा पुगेका थिए। दर्शकबिन, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँगै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय विरुद्ध दायर रिटको सुनाइ स्थगित भएको छ। रिट निवेदक हितेन्द्रदेव शाक्य पक्ष कानुन व्यवसायीबाट सुनाइ स्थगित भएको हो भने सुनाइका लागि रिटको पेशी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा तोकिएको थियो। शाक्यले गैरकानुनी रूपमा पदवाली नसकी कार्यकारी निर्देशकबाट पदबाट हटाएको भन्दै हटाउने मन्त्रीपरिषदको निर्णय बदर गरी सोही पदमा पदस्थापना गर्न माग गरेका थिए। उनले भदौ 1 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए भने कुलमान घिसिङको रिट निवेदन तर्फको कर्ताको तर्फबाट कानुन व्यवसायीबाट स्थगित भएसँगै यति बेला खुसियाली छाएको छ। दर्शकबिन, यसैबीच यता सत्ता गठबन्धनको बैठकले मन्त्रीपरिषद विस्तार चाँडै टुङ्गाउने बारे छलफल गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषदको नाम छिटो दिन गठबन्धनका नेताहरूलाई आग्रह गरेका छन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषदलाई पूर्णता दिन ढिला भएको भन्दै छिटो मन्त्रीको नाम दिन गठबन्धनका नेताहरूसँग आग्रह गरेको बैठकमा सहभागी राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले बताएकी छिन्। उनले भनिन्, बैठकमा मन्त्रीपरिषदलाई पूर्णता दिने बारे बढीमा समय छलफल भएको छ। साथै गठबन्धनलाई अझै परिष्कृत गरेर लैजाने तथा सांसदमा विधायक टेबल गर्ने पनि कुराकानी भएको छ। साँझ 6 बजे बैठक पुनः बस्ने गरी सकिएको उनले जानकारी दिएकी हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषदलाई पूर्णता दिन आफआफ्नो पार्टीमा सल्लाह गरेका मन्त्रीहरूको नाम चाँडो टुङ्गाउन आग्रह गरेका थिए। बैठकमा प्रधानमन्त्री देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल उपस्थित रहेका थिए। यसैबीच नेपाली काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले गत असार 29 गते प्रधानमन्त्री पदको शपथ गरेका थिए तर 2 महिनाको अवधिमा पनि मन्त्री परिषदलाई पूर्णता नदिन सकेको अवस्था रहेको छ। दर्शकबिन, एमसीसी बारे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ठुलो गद्दारी गरेको खुलासा भएको छ। एमसीसी पारित गर्न केपी शर्मा ओलीले पटक पटक दबाब दिएका थिए, मैले मानिन भन्दै पूर्व सभामुख कृष्ण प्रसाद महराले यस्तो जानकारी दिएका छन्। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई एमसीसी को बारेमा तपाईहरूले के भन्नुहुन्छ अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल भ्रमणमा रहेको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको उपाध्यक्ष फातिमा सुमारको नेतृत्वको टोलीबीच भेटवार्ता भएको छ। शुक्रबार प्रचण्ड निवास खुमालटारमा भएको भेटवार्तामा प्रचण्डले एमसीसी बारे दलहरूबीच सहमति जुटाउनु पर्ने जोड दिएका छन्। यसैबीच जनताको हितमा नभएको अवस्थामा एमसीसी कुनै पनि हालतमा पास हुन नदिने समेत उनले बताएका हुन्। एमसीसीको टोलीलाई अहिले आम रूपमा प्रश्न उठाएकाले एक दलले मात्र अगाडि बढाउन सम्भव नदेखिएको बताउँदै भरसक राष्ट्रिय सहमति नभए प्रमुख दलहरूबीच सहमति हुनुपर्ने पक्षमा आफू र आफ्नो दल रहेको उनले बताएका थिए। सुमन नेतृत्वको एमसीसी टोलीले बिहिबार काठमाडौँ आउन साथ एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता जसपाका नेतासँग भेटवार्ता गरेका थिए। 4 दिनको भ्रमणका क्रममा नेपाल आएको एमसीसीको टोली आजै प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट्ने र एमसीसीलाई पास गराउनका लागि जोडबल गर्ने समेत बताइएको छ। दर्शकबिन, यसैबीच अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले शीर्ष नेताहरूबीच ध्रुवीकरण बढाएको छ। यसअघि निकट रहेका नेताहरूबीच दूरी बढेको छ भने दूरीमा रहेका नेताहरू नजिकिएका छन्। एमसीसीले शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड बीच दूरी बढाएको छ भने एमसीसीलाई राजनीतिक अस्त्र बनाएर कतिपय नेताहरूले लाभ लिन खोजिरहेका छन्। यसलाई रणनीतिक दाउपेचको विषय पनि बनाइएको छ। एमसीसीको अस्त्रले सत्ता गठबन्धनमा धरापमा परेको छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी यथास्थितिमा कुनै पनि हालतमा पारित नहुने बताएको भोलिपल्टै बुधबार सत्ता गठबन्धन तोड्ने खेल भएको बताएका थिए। यसले उनी एमसीसी कुनै पनि हालतमा पारित गर्न नदिने रणनीतिमा खुलिएका छन् भने प्रधानमन्त्री शेरबहादुर देउबा भने एमसीसीको पक्षमा दरिलो गरी उभिएका छन्। शेरबहादुर देउबाले एमसीसी पारित गराएर छाड्ने उद्देश्यका साथ अगाडि बढेका छन्। देउबा र प्रचण्डको यही मुद्दाले दूरी बढाएर गएको हो। यसले गठबन्धन धरबनाउन थालेको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीको मुद्दाले नै नयाँ अस्त्रका रूपमा देखेको स्पष्ट पारिएको छ। उनले एमसीसी उपाध्यक्ष फातिमा सुमारसँग बिहिबार भेटेर भेटमा सत्ता गठबन्धनले धारणा बनाएपछि आफूहरूले धारणा ल्याउने जवाब दिएका थिए। यसैबीच आफूले हर प्रयास गरे तापनि एमसीसी पास गर्न दलहरूले नदिएको उनले गुनासो सुनाएका थिए। ओलीले एमसीसी बारे आफूहरू नहतारिने बताइसकेका छन्। यसबाट पनि उनी यही मुद्दामा सत्ता गठबन्धनबाट जुट्न र फुट्न सक्ने समेत देखिएको छ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका प्रवक्ता एवं पूर्व सभामुख कृष्णबहादुर महराले आफू सभामुख भएका बेला निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित गर्न दबाब दिएको खुलासा गरेका छन्। आफू सभामुख भएका बेला तत्कालीन नेकपा अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले तीन तीन पटक दबाब दिँदा समेत एमसीसी सम्झौता पारित गर्न सहमत नभएपछि उनीसँग आफ्नो सम्बन्ध बिग्रिएको महराले बताएका छन्। म त्यति बेला सभामुख थिएँ र प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। उहाँले मलाई तीन तीन पटक निकै ठुलो दबाब दिनुभएको थियो। तीन पटकसम्म यसलाई पास गरौँ भन्नुभएको थियो, त्यो मैले नमानेकै हो। उहाँले त्यस्तो प्रेसर गर्नु हुँदैन थियो, किन गर्नुभयो उहाँको विषय हो, महराले जानकारी दिए।